ललितपुरको लगनखेलमा महँगी विरुद्ध विभिन्न सङ्घ संस्थाले प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थसहित दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि अत्याधिक हुँदा पनि सरकारले कुनै कदम नचालेको भन्दै विरोध प्रदर्शन भएको हो।
यो महँगीको विरुद्धमा जनताहरू आज धेरै पीडित भएका छन्। कैयौँ जनताहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छौँ। एक छाक खाएर बाँच्नुपर्ने अवस्थामा जनताहरू पुगेका छन्। तर यो सरकारलाई चासो छैन। तर जब सरकारले यी तल्लो स्तरसम्म चासो नदेखाएको भएर हामीले यो माध्यमबाट जनता समक्ष गएर प्रत्येक जनता साथ हौँ, एक हौँ र हामीले सरकारलाई एक ध्यानाकर्षण गराउँ, सरकारले बुझोस् जनताहरू पीडित रहेछन् भन्ने कुराहरू।
जनताको ढाड सेक्ने गरी वस्तुको मूल्य बढ्दा पनि सरकारले कानमा तेल हालेर बसेको उनीहरूको आरोप छ।
दोस्रो, इलेक्ट्रिकल जुन भेहिकलहरू छ त्यो इलेक्ट्रिकल भेहिकलहरूलाई चाहिँ अझ जुन कर छुट दिनुपर्ने ठाउँमा त्यसको पनि क्षमता हेरेर सरकारले झन् कर बढाइरहेछ। यहाँ त डिजेल र पेट्रोलको गाडीहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ निस्तेज गर्दै शून्य अवस्था पुर्याउनु पर्ने ठाउँमा सरकारले यसको पनि अहिले आयात चाहिँ खुला गरिरहेछ। यो कुरा चाहिँ सरकारले गर्न भएन। भारतले पेट्रोल किनिरहेछ सस्तो दरमा पेट्रोल डिजेल चाहिँ, र त्यो डिजेल चाहिँ भारतले सस्तो किन्छ भने नेपाललाई किन महँगो त? यो कुरा चाहिँ नेपाल सरकारले स्पेसल्ली यो उद्योग वाणिज्य मन्त्रालयले चाहिँ यो कुरा चाहिँ भारतसँग चाहिँ तुरुन्तै उठाउनुपर्छ। र पेट्रोल डिजेलको जुन भारतबाट आइरहेको छ पैठारी भएर, यसमा 8 किसिमको चाहिँ करहरू लगाइरहेछ। जस्तो पूर्वाधार शुल्कको रूपमै प्रति लिटर चाहिँ 10-12 रुपियाँ कति लगाएको छ। त्यसै गरी तपाईँले अन्य शुल्कहरू लगाउँदाखेरि लगभग 50-60 रुपियाँ त तपाईँको करकै रूपमा चाहिँ नेपाल सरकारले लगाइरहेछ। अनि यसरी सबै कुरो एउटै प्रडक्टमा 8-10वटा चाहिँ तपाईँको कर लगाइदिएपछि अनि किन महँगो नहुने?
सरकारले महँगी नियन्त्रण गरेन भने जनता आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्ने चिन्ता व्यक्त गरेका छन्।